नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि म तपाईहरुलाई यस भिडियोमा इनड्राइभ सम्बन्धी जानकारी दिनका लागि यो भिडियो सामग्री लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईको इनड्राइभमा के के समस्या भएका छन्, राइड नआउने, त्यसपछि लोकेसन चेन्ज हुने, लोकेसनमा जाँदाखेरि राइड नपाउने त्यस्तो समस्याहरू छन् भने यो भिडियो मार्फत म त्यो समस्या समाधान गर्न गइरहेको छु। तपाईहरुले कमेन्ट गर्नुभएको थियो, त्यही कमेन्टको आधारमा नै यो भिडियो बनाउन गइरहेको छु। र इनड्राइभ 11 वर्ष पुगेको अवसरमा केही चेन्जहरू पनि गरेको छ इनड्राइभले, र त्यो चेन्ज तपाईले सुरुमा इनड्राइभ खोल्दा नै देख्न सक्नुहुन्छ। तपाईले इनड्राइभ एकाउन्टलाई खोल्नुभयो भने तपाईको यहाँ सुरुमा के आउँछ भने इनड्राइभको नयाँ लोकेसन, नयाँ चेन्ज भएको इनड्राइभको लोगो तपाईले देख्न सक्नुहुन्छ। अब यसलाई खोल्ने बित्तिकै तपाईँ के हुन्छ, फेयर डिल भनेको छ, 11 इयर्स भनेर इनड्राइभको यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। अब इनड्राइभमा के परिवर्तन भयो भन्ने कुरो यहाँ तपाईँ यो सेटिङको अप्सन छ माथि, त्यसमा तपाईँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ यो अहिले यो चेन्ज भएको छ। सो फर्स्ट भनेको छ, डार्क मोड अनि यो रिक्वेस्टहरू, यो नेभिगेटरहरू, यसको यो इन्टरफेस चेन्ज भएको छ। र तपाईँको एउटा प्रब्लम के भन्नुभएको थियो भने इनड्राइभमा तपाईँले लोकेसन सही देखाएन भन्नुभएको थियो होइन। इनड्राइभमा यदि तपाईँको लोकेसन सही देखाएन भने यो नेभिगेटर भन्ने अप्सनमा जानुहोस्। इनड्राइभको यो सेटिङको अप्सनमा गएर नेभिगेटर भन्ने अप्सनमा जानुहोस्। यहाँ गएर तपाईँले नेभिगेटरमा क्लिक गर्नुहोस् र इनड्राइभको म्याप सही देखाएन भने तपाईँले के गर्नुहोस्, यो गुगल म्यापको प्रयोग गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यो अफ रहेको छ। यो अफ रहेको अप्सनलाई चाहिँ यसरी अन गरिदिनु भयो भने तपाईँको गुगल म्यापमा कनेक्ट हुन्छ र तपाईँको लोकेसन चाहिँ गुगल म्यापबाट देखाउँछ, इनड्राइभको म्याप देखाउँदैन। यो तरिका गर्नुहोला। यदि गुगल म्यापमा सही देखाएन भने इनड्राइभकोमा तपाईँ एक्सचेन्ज गर्नुहोला। त्यसपछि तपाईँको अर्को तपाईँको के चेन्ज भएको छ भने तपाईँ यो थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। यहाँ माथि थ्री डटको अप्सन रहेको छ, यो अप्सनमा क्लिक गर्नुभयो भने यो यहाँनिर सिटी टु सिटी राइड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ के देखाउँछ भने यो सिटी टु सिटी राइडको यहाँ अप्सन देखाउँछ। सिटी टु सिटी भनेको तपाईँ जुन अहिले सिटीमा हुनुहुन्छ त्यो सिटीबाट अर्को सिटीसम्म राइड गर्ने चाहिँ यो अप्सन हो। यसमा जानुभयो भने तपाईँले यस्तो देख्न सक्नुहुन्छ र सिटी टु सिटी राइडको चाहिँ यहाँनिर रिक्वेस्टहरू छन् भने यहाँनिर देखाउँछ तपाईँलाई। र यो नोटिफिकेसन तपाईँ अन गर्न चाहनुहुन्छ भने यसलाई अन गरिदिनु होला। यो अन गरिसकेपछि तपाईँको सिटी टु सिटी राइड गर्ने नोटिफिकेसन पनि तपाईँको यहाँ यसरी सो गर्ने गर्छ। र तपाईँ एउटा सिटीबाट अर्को सिटीमा राइड गर्न चाहनुहुन्छ भने चाहिँ यो अप्सनलाई चाहिँ तपाईँले अन गर्नुहोला। यहाँ अन गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको सिटी टु सिटी राइड गर्नेहरूको रिक्वेस्ट चाहिँ यसरी यहाँनिर तपाईँको सो गर्ने गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिटी टु सिटी राइडको अप्सन रहेको छ। र उसले पैसा दिन चाहेको कति छ र प्यासेन्जर कति छ, एउटा प्यासेन्जरको 3000 रुपियाँ दिव्यपुरीबाट काठमाडौँ भ्यालीसम्म जाँदाखेरिको चाहिँ यो रिक्वेस्ट यसरी देखाइरहेको छ। अनि अर्को समस्या रहेको थियो तपाईँको रिक्वेस्ट अलरेडी एक्सेप्टेड भनेर देखाउँछ। तपाईँले राइड रिक्वेस्ट आउँदाखेरि रिक्वेस्ट एक्सेप्ट गर्न खोज्नुभयो भने रिक्वेस्ट अलरेडी एक्सेप्टेड भनेर देखाउँछ भने त्यो चाहिँ किन हुन्छ भने तपाईँको जुन रिक्वेस्ट आएको हुन्छ त्यो रिक्वेस्ट तपाईँको वरिपरि 2-3 किलोमिटर वरिपरिको नभइकन अलिकति टाढाको रिक्वेस्ट आयो भने चाहिँ त्यस्तो रिक्वेस्टमा चाहिँ नजिककोलाई एक्सेप्ट गराइदिन्छन् कि कस्टमरले नजिककोलाई हेर्छ, टाढाकोलाई हेर्दैन। त्यसै कारणले उसले आफ्नो नजिक जुन छ त्यसको नै रिक्वेस्ट एक्सेप्ट गर्ने भएकोले तपाईँ टाढा हुनुहुन्छ भने तपाईँको चाहिँ रिक्वेस्ट चाहिँ एक्सेप्ट चाहिँ हुँदैन। त्यही भएर रिक्वेस्ट अलरेडी टेकन भनेर त्यस्तो देखाउँछ। अलिकति टाइमिङमा पनि फरक पर्छ, टाइम ढिलो गर्नुभयो भने पनि त्यस्तो देखाउँछ। र तपाईँ जुन प्यासेन्जरको लोकेसनभन्दा टाढा हुनुहुन्छ भने त्यसमा पनि रिक्वेस्ट अलरेडी एक्सेप्टेड भनेर देखाउँछ। त्यो कुरोमा पनि तपाईँले ध्यान दिनु पर्यो। सकेसम्म आफ्नो नजिकको नै रिक्वेस्ट तपाईँले एक्सेप्ट गर्ने चाहिँ प्रयास गर्नुहोला। अनि अर्को कुरो तपाईँको वालेटमा कुनै ड्यु रकम छ भने त्यो ड्यु रकमलाई चाहिँ तपाईँले जति सक्दो फास्ट त्यसलाई पे गरिसक्नुपर्ने हुन्छ। तपाईँले चाँडै पे गरिदिनु होला, त्यो ड्यु रकमलाई नराख्नु होला। ड्यु रकम राख्नुभयो भने नि तपाईँलाई रिक्वेस्ट आउँदैन, यो कुरो पनि तपाईँले ध्यान दिनु होला। ड्यु रकम तपाईँको हुनु हुँदैन वालेटमा। यदि तपाईँको वालेटमा ड्यु रकम छ भने यहाँ देखाएको हुन्छ, सो गरेको हुन्छ। यहाँ पनि मेरो ड्यु रकम नभएकोले यहाँ चाहिँ सो गरेको छैन। तपाईँको ड्यु रकम छ भने चाहिँ वालेटमा सो गर्ने गर्छ। त्यसैले त्यो ड्यु रकम चाहिँ तपाईँले नराख्नु होला। आइएमई पेबाट तपाईँले त्यो ड्यु रकम पे गर्न सक्नुहुन्छ। यदि तपाईँ राइड बाहेक तपाईँ कुरियर सर्भिस पनि गर्न चाहनुहुन्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। कुरियर सर्भिसबाट तपाईँले आफ्नो इन्कमलाई अझ बढाउन पनि सक्नुहुन्छ। कुरियर सर्भिसको लागि तपाईँले के गर्नुपर्नेछ भने त्यसको लागि तपाईँ यहाँनिर थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँ आफ्नो यो प्रोफाइल देखाएको हुन्छ, यो प्रोफाइलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ तल अप्सन देख्न सक्नुहुन्छ, यो कुरियर भनेर यहाँ अप्सन रहेको छ, यो कुरियरमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँको कुरियरलाई भेरिफाई गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अहिले यस्तो देख समथिङ is रङ भनेको छ। कुरियरमा चाहिँ तपाईँले भेरिफाई गर्नका लागि तपाईँले आफ्नो डकुमेन्टहरू, लाइसेन्स, बिल बुकहरू तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ र त्यसरी भेरिफाई गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को तपाईँले भनिरहनु भएको चाहिँ तपाईँको राइड चाहिँ आइरहेको छैन भन्नुहुन्छ, त्यस्तो अर्को के कारणले पनि हुन्छ भने तपाईँ यही प्रोफाइलमा क्लिक गर्नुहोला। यही प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर तल देख्न सक्नुहुन्छ, यहाँ लोकेसनको अप्सन छ, यो लोकेसन अप्सनमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँले राइड गर्न खोजेको लोकेसन चाहिँ कहाँ हो त, कहाँबाट तपाईँ गर्न खोजिरहनु भएको छ त्यो लोकेसन चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो बाहेक अन्तको लोकेसन पऱ्यो भने तपाईँले त्यहाँको राइड रिक्वेस्ट चाहिँ आउँदैन। त्यसैले तपाईँ यदि पोखरामा हुनुहुन्छ भने पोखराको यो लोकेसनलाई चुज गर्नुपर्ने हुन्छ। भरतपुरमा हुनुहुन्छ भने भरतपुरको लोकेसन, तपाईँ जुन ठाउँको हुनुहुन्छ त्यहीँको लोकेसन चाहिँ तपाईँले यहाँ चुज गरेर त्यसलाई सेट गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँको जुन चाहिँ लोकेसन हो त्यहीँको चाहिँ देखाएको हुन्छ यसरी। यदि तपाईँको त्यो लोकेसन देखाएन भने, अन्तैको लोकेसन छ भने तपाईँलाई चाहिँ त्यहाँको राइड चाहिँ आउँदैन। तपाईँ जुन लोकेसनको राख्नुभएको छ त्यही लोकेसनमा गयो भने मात्रै तपाईँलाई राइड रिक्वेस्ट आउने गर्छ। यो कुरामा तपाईँले एकदम केयरफुल हुनुहोला। एकचोटि आफ्नो इनड्राइभ एकाउन्टमा गएर त्यो चेक गर्नुहोला। र यो लोडिङ राइड रिक्वेस्ट देखाएको चाहिँ तपाईँको यहाँनिर रिक्वेस्ट आएपछि मात्र यहाँनिर राइड रिक्वेस्टहरू देखाउने गर्छ, नत्र भने तपाईँको लोडिङ राइड रिक्वेस्ट यसरी नै देखाउनेछ। यो नै थियो आजको लागि तपाईँहरूलाई जानकारी दिनुपर्ने। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने, र भिडियोलाई लाइक पनि गर्नुहोला। यस्तै अरू पनि भिडियोहरू तपाईँको केही समस्याहरू छन् भने कमेन्ट गर्नुहोला, म पक्कै पनि अरू भिडियो पनि बनाएर ल्याउने छु। आजलाई पनि बिदा हुन्छु। Okay, bye bye.